2062-63 को माओवादी जनआन्दोलनमा धेरैले सहभागिता जनाएका थिए। आफ्नो हक अधिकार र वर्षौंदेखि गाडिएर रहेको कुप्रथा अन्त्यका लागि भन्दै हजारौं जनताले दिएको बलिदानमाथि नै घात भएको छ। प्रचण्डलाई यो अवस्थामा ल्याउने र गणतान्त्रिक नेपालको स्थापनामा योगदान गर्ने हजारौं योद्धाहरू कोही शहीद त कोही बेपत्ता अनि बाँचेकाहरू सबल र सक्षम दुवै खाडी मुलुकमा घाइते तथा अपाङ्गता भएकाहरू मर्नु न बाँच्नुको दोसाँधमा छन्। यिनको अहिले कुनै गन्ती नै छैन। त्यस्ता योद्धाहरू मध्येका एक हुन् तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डका पूर्व अंगरक्षक तुलाबहादुर खत्री मुनाल। उनी अहिले पक्षघातको कारणले घरमै सिकिस्त अवस्थामा छन्। पश्चिम रुकुम जनयुद्धताका खारा निकै चर्चित नाम हो। अहिलेको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 जिवाङमा मर्नु न बाँच्नुको अवस्थामा बेसहारा भएका छन्। जनयुद्धको निकै महत्त्वपूर्ण र चर्चित चुवाङ बैठकमा अंगरक्षक र उनलाई प्रचण्ड, वैद्य, बाबुराम, बादलहरु लगायतका विभिन्न भागमा विभाजन भएका नेताहरूले सहयोगको त कुरै छोडौं, सहानुभूति समेत दिन कन्जुस्याई गरेको उनको गुनासो छ। बुधबार उनै मुनालको उपचारका निम्ति पूर्व माओवादी हेमबहादुर खड्काको नेतृत्वमा काठमाडौँको संवाद डबलीमा सहयोगको अपिल कार्यक्रम मार्फत सत्तासीन नेता तथा आम मनकारी जनसाधारण समक्ष सहयोगका लागि अपिल गरेका छन्।
त्यो आन्दोलनमा सहभागी हुँदा गोली र बारुदका छर्राहरू शरीरमा बोकेका योद्धाहरूको स्थिति देख्दाखेरि आज गह भरिएर आउँछ, आँसु छचल्किएर आउँछ र शरीरमा फेरि पनि जसले आन्दोलनलाई धोका दिए, जसले योद्धाहरूलाई लतारेर आफ्नो स्वार्थ पुरा गर्नका निम्ति प्रयोग गर्ने साधन बनाए, तिनीहरूको विरुद्धमा फेरि मुठीहरू कस्न साहस जुटेर आउँछ। यो पेरिफेरीमा हेर्दै गर्दा कमरेड मुनालको अवस्था देखेर हामी धेरै पटक धेरै पटक भावविह्वल भएका छौँ, धेरै पटक पीडाले हामी भक्कानिएका छौँ, बोल्न नसक्ने स्थितिमा छौँ। कमरेड मुनाल जसले यो परिवर्तनका निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभयो, आज उहाँको बिहान बेलुका छाक टाढासम्म दौदौ छ। त्यो मुस्किलले मृत्युसँग जुधिरहेका कमरेड मुनाल आर्थिक सङ्कटकै कारणले उपचार गर्न नसकेर छटपटाइरहनु भएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सहयोगी हातहरूलाई रूपान्तरण र परिवर्तनको आन्दोलनमा आफ्नो वीरता देखाउँदै गर्दा आज मृत्युसँग लडिरहेका कमरेड मुनालको उपचारको सहयोगार्थका निम्ति, उहाँको उपचारको सहयोग जुटाउनका निम्ति म सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हातहरूलाई म अपिल र अनुरोध गर्न चाहन्छु। यो अभियानको बिचमा यो अभियानलाई साथ दिने शान्ति नेपाल, टप टिभी नेपाल र यो स्थान उपलब्ध गराउने संवाद डबली र तपाईँ सम्पूर्ण पत्रकार साथीहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। साथीहरू, हालको निम्ति कमरेड मुनालको उपचारको लागि हामीले शान्ति नेपालको ग्लोबल आइएमई ब्याङ्क पानीपोखरी ब्रान्चमा रहेको खाता नम्बर 33010100000765 मा देश तथा विदेशमा हुने सम्पूर्ण सहयोगीदाताहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त रकम कमरेड मुनाल वा उहाँको धर्मपत्नीको खाता खोलेर हामी रकमान्तर गर्नेछौँ। त्यो खातामा उक्त रकम जम्मा गर्नेछौँ र अन्तिममा म विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, सङ्घर्षहरूमा शहीद हुनुभएका परिवार, शहीद परिवार, घाइते अपाङ्ग र बेपत्ता पारिएका परिवारहरूको शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्न यो सरकारसँग जोरदार माग गर्दछु।
अभियन्ता हेमबहादुर खड्काले यो देशको परिवर्तनका खातिर आफ्नो शरीर जर्जर बनाउने मुनाल जस्ता सयौं साथीहरूको सहयोगका लागि आफूहरूले मुनालबाट सुरु गरेको बताए।
विभिन्न आन्दोलनहरूमध्ये जनयुद्धका बेला चर्चित नाम हो रुकुम। पश्चिम रुकुमको साबिकको चर्चित नाम खारा, हालको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 जिवाङमा जनयुद्धका एक कमान्डर कमरेड तुलबहादुर घरती मुनाल अहिले पक्षघातका कारणले गर्दाखेरि मृत्युसँग लड्दै हुनुहुन्छ। कमरेड मुनाल तत्कालीन जनयुद्धका सुप्रिमो कमरेड प्रचण्डका अंगरक्षक समेत हुनुहुन्थ्यो। माओवादी आन्दोलनको महत्त्वपूर्ण बैठक चुनबाङ बैठक ताका कमरेड मुनालले माओवादी हेडक्वार्टरको रक्षार्थ पहिलो घेरामा बसेर सुरक्षा दिएका मुनाल को हुन् भन्ने कुरा आजका प्रचण्ड, बाबुराम, वैद्य, बादल र विप्लवहरूले बिर्सिसकेका छन्। र वास्तवमा त्यो त्याग, समर्पण र बलिदान दिने योद्धाहरूको मनमा, ती इमान र निष्ठाको राजनीति गर्ने कार्यकर्ताहरूको मनमा अहिले एउटा कुरा पुष्टि भएको छ कि नेतृत्व सधैँ राज्य सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने कुराबाट प्रेरित छ भन्ने स्पष्ट हुन्छ।
अभियन्ता खड्काले अगाडि थपे, जनयुद्धमा हेडक्वार्टरका नेताहरूको रक्षा गर्ने मुनाल जस्ता सयौं कमरेडहरू बेसहारा भएका छन्। उहाँहरूको रक्षा कसले गर्ने? संवाद डबलीमा बोल्दै अभियन्ता खड्काले आफूहरू बिहिबार नै उपचारका लागि रुकुम जाने र मुनाललाई काठमाडौँमा ल्याएर उपचार गर्ने योजना रहेको बताए, जसका निम्ति आम रूपमा सहयोग गर्न अपिल गरेका छन्। सहयोगका निम्ति शान्ति नेपालको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड पानीपोखरी शाखाको खाता नम्बर 330101000765 मा जम्मा गरिदिनु हुन अनुरोध गरेका छन्।
सर्वप्रथम म विभिन्न कालखण्डमा रूपान्तरण र परिवर्तनको आन्दोलनमा आफ्नो उच्च बलिदान गर्ने ती महान शहीदहरूप्रति उच्च श्रद्धासुमन अर्पण व्यक्त गर्न चाहन्छु। सहभागी साथीहरू एवं पत्रकार साथीहरू, मुलुकमा लामो समयदेखि विभिन्न सामाजिक रूपान्तरण परिवर्तनका ठुला ठुला आन्दोलन र सङ्घर्षहरू भएका छन्। ती आन्दोलन र सङ्घर्षहरूमा अघिल्लो मोर्चामा रहेर वीर योद्धाहरूले आफ्नो बलिदानी दिनुभएको छ। धेरै योद्धाहरू अहिले पनि अङ्गभङ्ग हुनुहुन्छ। ती घाइते योद्धाहरू, ती शहीद परिवारहरू र बेपत्ता पारिएका वीर योद्धाहरूको त्याग, बलिदान र समर्पणले आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक हुन पाएका छौँ। ती आन्दोलनहरूमा, ती सङ्घर्षहरूमा अघिल्लो मोर्चामा बसेर आफ्नो बलिदान दिने त्याग समर्पणको भावले मोर्चाको अघिल्लो लाइनमा उभिने योद्धाका ती शहीदका परिवारहरू, ती घाइते र अपाङ्गका परिवारहरू र ती बेपत्ता पारिएका परिवारहरूलाई कुचल्दै ती सङ्घर्ष र आन्दोलनका नेतृत्वहरू आज सत्ताको बागडोर सम्हालिरहँदाखेरिको अवस्थामा ती परिवारहरूलाई कुल्चिएर ती परिवारका अजम्बरी सपनाहरूलाई कुल्चँदै आफ्नो आत्मा केन्द्रित व्यक्तिवादी अधिनायकवाद चरित्र देखाउँदै परिवारवाद, नातागोता र आफ्ना आसेपासेमा केन्द्रित हुन पुगेका छन्।
मुलुकमा यति बेला कम्युनिस्टहरूलाई 2/3 मत प्राप्त भएको सत्ता गठन छ, तर यो सत्ता पनि भ्रष्ट, बिचौलिया, कमिसनखोरहरूको घेराबन्दीमा परेको स्पष्ट देख्न सकिन्छ।